आजभोलि यो मार्केटमा बफको अचार कति धेरै पपुलर के, जसलाई पनि मनपर्ने अनि प्राय सबैजनाले किनेर खानुहुने। आज भने चाहिँ मैले हजुरहरुको लागि बफको अचार किनेर हैन, अब घरैमा बनाउने रेसिपी भिडियो सेयर गर्न जाँदैछु। यसमा मैले सबै स्टेप्सहरु सेयर गरेको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्दिनु होला। ल अब हामी सुरु गरौँ है त। यसको लागि चाहिँ मैले सानसानो पिसमा काटेको 2 केजी जति बफ लिएको छु। अब चाहिँ म यसलाई डिप फ्राई गर्न जाँदैछु। हजुरहरुले यतिको कलर आइसकेपछि निकालेर राखिदिनु होला। अब चाहिँ यसको मसलाको लागि एउटा फ्राई प्यानमा थोरै धनियाँको दाना, थोरै जिराको दाना, थोरै सर्स्युम र थोरै तिल राखेर मज्जाले भुट्दिनु होला। यसलाई भुटिसकेपछि ब्लेन्ड गरेर राखिदिनु होला। अब चाहिँ यसको मेन इन्ग्रिडियन्ट्स भनेको रातो खुर्सानी, यसलाई पनि एकचोटि थोरै तेल राखेर मज्जाले भुटेर निकालेर ब्लेन्ड गरिदिनु होला। अब भने हामी अचार बनाउन जाँदैछौँ। एउटा कराई लिएर तेललाई हिट गरिदिनु होला। यसमा चाहिँ मैले 2 चम्चा अदुवा लसुनको पेस्ट राखेको छु। यसलाई एकचोटि मज्जाले चलाउँदै पकाइदिनु होला। अब भने चाहिँ यसमा मिक्स मसला हालिदिनु होला। त्यसैगरी भुटेको खुर्सानीको दुलो पनि हालिदिनु होला। अब चाहिँ यसलाई एकचोटि मज्जाले चलाउँदै पकाउनु पर्ने हुन्छ। मसलाहरू पाकिसकेपछि डिप फ्राई गरेको बफलाई राखिदिनु होला। मैले चाहिँ यसमा फ्राई गरेको लसुन पनि थोरै राखेको छु। अब भने यसलाई स्लो हिटमा बिस्तारै चलाउँदै केही बेर पकाइदिनु होला। त्यसैगरी स्वाद अनुसार नुन र थोरै भिनेगर राखेर फेरि एकचोटि मज्जाले बिस्तारै चलाउँदै पकाइदिनु होला। यसरी पकाउनाले चाहिँ मसलाहरू भित्रसम्म जाने गर्दछ। ल साथीहरू, हाम्रो यो बफको अचार पनि लगभग तयार भइसकेको छ। यसलाई चाहिँ एकचोटि मज्जाले सेलाएर हामीले बट्टामा राखेर स्टोर पनि गर्न सक्छौँ। यसलाई चाहिँ हामीले लङ टर्मसम्म स्टोर गरेर खान सक्छौँ। हजुरहरूले यसलाई खाना, खाजा अथवा चिउराहरूसँग पनि खान सक्नुहुन्छ। ल अब हजुरहरूले बजारबाट बफको अचार नकिनिकन यसरी नै घरैमा बनाएर एन्जोय गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट पनि गरिदिनुहोला। साथै यो रेसिपी हजुरहरूको फ्रेन्ड्स र फ्यामिलीहरूसँग पनि सेयर गर्नुहोला अनि फलो चाहिँ गर्न नबिर्सिनुहोला है। Thank you for watching.